कार्यक्रममा।
एकदम धन्यवाद दिन्छु।
पछिल्लो समय दुर्गेशथापा आफ्नो ख्यास्स पुतली गीतबाट निकै विवादमा आइरहेका छन्। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले पनि उनलाई बहिष्कारको सूचना निकालिसकेको छ।
हजुर,
यस विषयमा पुण्य सरको भनाइ के छ?
दुर्गेशथापा पहिला त्यति सुनिएको नाम त होइन, तर अहिले बिच बिचमा र अहिले तपाईँको भाषा सापट गरेर भन्नुपर्दा पछिल्लो समय पनि दुर्गेश थापाले तहल्का मचाउन खोजिरहेका छन्।
हजुर,
अब सारे ग म प ध नि स भन्ने खालको सङ्गीतको जानकारी नलिए पनि दुर्गेशथापा गर्जिएको गर्जै छन्, बोलेको बोलै छन्, गीत सङ्गीतमा अभ्यास गरेको गरै छन्। दुर्गेशथापा कहिलेकाहीँ ऋषि धवलाको कार्यक्रममा गएर अब नारायण गोपालको गीत र भक्तराजको पनि भनिदिन्छन्। अब अहिले यो ख्यास्स पुतलीवाला गीतले जताततै तहल्का मचाएर यो यति हङ्गामा मचायो कि लोकदोहोरी प्रतिष्ठानले पनि उनलाई अनुशासनको कारवाही गर्यो। त्यहाँ शिव हमालको नेतृत्वमा रहेको यो विकृति विसङ्गति न्यूनीकरण समिति रहेछ, त्यसले उनलाई चिठी काटेछ, त्यो पनि म्यासेन्जरमा पठायो भनेर उनले अस्वीकार गरे। र उनको गुनासो के छ भने मेरोभन्दा धेरै नै अश्लीलता झल्किने के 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 गीतहरू, विकृति विसङ्गति वाहक गीतहरू थुप्रो छन्, त्यसलाई कुनै कारवाही भएन। अनि मलाई चाहिँ कुनै कन्सर्ट पनि गर्न नदिने, कुनै ठाउँमा कार्यक्रम पनि आयोजना गर्न नदिने, मलाई प्रतिबन्ध लगाउने, डेमोक्रेसीमा काहीँ प्रतिबन्ध हुन्छ भनेर उनले प्रश्न उठाएका छन्। एक हिसाबले उनको प्रश्न नाजायज होइन, ठिक छ, तर यो ख्यास पुतली, ख्यास पुतलीको चाहिँ दोहोरो अर्थ हुने भयो। शब्दकोश पल्टाएर हेर्नुहुन्छ भने पनि अलिकति अश्लीलता बोधक छ। हुन त आञ्चलिक सुस्केराको हिसाबले कुनै ठाउँमा यो ठिकै पनि सुनिएला, तर याद गर्नुहोला मित्र, सर्वस्वीकार्य भाषा गीतमा प्रयोग गर्नुपर्छ भन्ने मान्यता हामी प्रकट गर्छौँ। र यही मेसोमा दुर्गेश थापाले अब हुन त तिजको गीत कसले गाउने, कसले सङ्गीत हाल्ने, यसको पनि ठुलो विवाद छ। तिजको गीत भनेको एक हिसाबले भन्नुपर्दा चेलीबेटीहरूले गाउँछन्। तिजको लहर आयो बरिलै भन्दै छमछमी पाउजू लगाएर कण्ठे तिलरी, छड्के तिलरी, झुम्के बुलाखी लगाएर आमा दिदीबहिनीहरूले उल्लासमय तरिकाले 3 दिनसम्म, अब दर्खानी दिनबाट तिज सुरु हुन्छ, त्यसपछि अब दत्युनसहित कति उल्लासमय हुन्छ। त्यो चाडबाडको विषयमा मैले तपाईँलाई धेरै भनिरहनु पर्दैन। अब आजकल त के भयो भने ए भन भन भाइ हो देउसिरे भन्न महिलाहरू जाने, अनि ए भन मेरा भैली भैली राम भन्न पुरुष जाने, यो के हो के हो खिचडी टाइपको भइसकेको छ। कलियुगको झकझकी भएको, कलीको चकचकी भएको देखिएको छ। अब यही मेसोमा दुर्गेशले पनि चान्समा डान्स गरे, बागलुङका हुन् उनी, गलकोटका। अनि त्यसपछि हिजो उनको ब्याकग्राउन्ड भनेको उनको बुवा एक्स आर्मी हुन् र दुर्गेशथापा दुर्लभ भाग्यमानी मान्छे हुन्। उनले आफूलाई आलु जस्तै गायक पनि भन्छन्। तर म दुर्गेश भाइलाई भन्न चाहन्छु, दुर्गेश भाइ, सङ्गीत भनेको अन्तरात्मा सोहोरिएर आउँछ। एआर रहमानले स्लमडग मिलेनियरबाट जब ओस्कार पुरस्कार जितेका थिए, उनले भनेका थिए वास्तविक सङ्गीत त लहरा पहरा कुना कन्दरामा घन्किन्छ, यो त हामीले टापन टिप्पन सङ्कलन गर्ने हो भनेका थिए।
जस्तो कि तपाईँले यो गीत सङ्गीतमा धेरै विकृति आए पनि भन्नुभयो, यो कस्ता कस्ता गीतहरू, कुन कुन गीतहरू छन् त त्यस्ता विकृति आएका?
मलाई के तपाईँले यसो उता गीतकार सङ्गीतकार गायकबाट खेदाउने कोसिस गर्नुभयो कि क्या हो? मैले नाम तोकेर कसैको पनि भन्दिनँ, तर हेर्नुहोस् त, अब यो पहिला मदन कृष्ण हरिवंशको झ्याम पुतली भन्ने एउटा आएको थियो कि महिलालाई श्रृङ्गारको दासी बनाए जस्तो, टालाटुली बाटोली कति राम्री पुतली भने जस्तो पुतली बनाइदिने, अनि त्यसपछि श्रृङ्गारका दासी उन नारीहरू भनेको अर्थमा। र अहिले अब कोरोनाको बेलामा चाहिँ अब कहाँ तिज नाच्दै गाउँदै हिँड्ने, अब यस्तै हो यस्तै चल्ते चलाते भन्ने हिसाबले यहाँ काम भइरहेको छ। र जहाँसम्म विकृति विसङ्गति फैलाउने, अब मैले तपाईँलाई के भनौँ, आजकल तपाईँले देखिरहनु भएको छ झ्याप झ्याप भन्ने गीतहरू आउँछन्, अब भोगटेवाला द्वैत अर्थी गीतहरू आउँछन्। त्यसकारण कानुन त कारवाही त गर्न नमिल्ने खालको हुन्छ, तर दुईटा अर्थ लाग्छ, कानुनले ठ्याक्कै समाउँदैन, अश्लीलता बोधक अझ मैले त देखेको छु भिजुअलहरू त हेरि नसक्नु छ कतिपयको। त्यस कारणले गर्दाखेरि विकृति विसङ्गति न्यूनीकरण भन्ने बित्तिकै त्यो विकृति विसङ्गति त्यहाँभित्र छ भनेर बुझ्नु पर्यो। तपाईँलाई थाहा छ बेबी बेबी भन्ने गीत गाउने जस्टिन बिबरलाई करोडौँ डलरको अफर गर्दा पनि उनले अश्लीलता झल्कने गीत गाएनन्।
गायक कति महान हुन्छन्। राष्ट्रकवि माधव प्रसाद घिमिरेले लेखेको आजै र राति के देखे सपना भन्ने गीत नारायण गोपालले त्यहाँ मर्स्याङ्दी नदीको प्रसङ्ग छ, मर्स्याङ्दी नदी नदेखिकन गीतै गाउन मानेनन्। नारायण गोपाल कतिपय गीती चक्काहरू कच्याककुचुक बनाइदिन्थे सन्तुष्ट नभएर। अहिले त के छ, म आफैलाई झन्डै गायक बनाइदिएको थिएँ घेरघार गरेर।
ल यही अवसरमा एउटा मिठो गीत जाओस् तपाईँ।
होइन, जाँदैन, अब म गायक होइन, होइन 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 होइन, पख्नु ए बाबा, म तपाईँलाई सिलसिलेवार रूपमा भन्छु।
गीत सङ्गीतको अवसरमा
एकचोटि अब म पनि खुब सधैँ सदाबहार भाइरल हो। मलाई बेला बेलामा म्युजिक कम्पनीवालाहरू अथवा यो विभिन्न खालका स्टुडियोवालाहरूले घेरघार गर्छन्, ल आइदिनु पऱ्यो आइदिनु पऱ्यो गाइदिनु पऱ्यो भन्छन्। अब पहिला पहिला पो स्वर परीक्षा हुन्थ्यो, लाइसेन्स बिना बाइक हाँक्न पाइँदैन। अनि तपाईँ एलएलएम गरे पनि अथवा एलएलबी गरे पनि बार काउन्सिलले तपाईँलाई लाइसेन्स नदिइकन तपाईँ वकिल बन्न सक्नुहुन्न, मेडिकल काउन्सिलले लाइसेन्स नदिइकन तपाईँ डक्टर बन्न सक्नुहुन्न, एमबिबिएस वा एमडी गरे पनि। तर यहाँ त जो पनि एक घर एक गायक हुने खतरा भइसक्यो। प्रत्येक नेपाली गायक, प्रत्येक गायक नेपाली भने जस्तो भइसक्यो। बाथरुममा हरेकले जीवनमा एकचोटि गुनगुनाउँछन्। स्टुडियो जानुहोस्, गोजी गरम भयो भने स्टुडियोवालाको फोन आउँछ, हेलो कहाँ हुनुहुन्छ फलानाजी, ल तपाईँले गीत गाउनुहुन्छ अरे भन्ने एउटा दुर्लभ समाचार नारद मुनिले सुनायो, तपाईँलाई भेट्न यहाँ हामी कार लिएर आउँदैछौँ, कहाँ हुनुहुन्छ भन्छ। एउटा कार त्यहाँ उभिन्छ, अर्को कार यहाँ रोकिन्छ, तानातान हानाहान। अनि स्टुडियो जान्छ, बोरा च्यातिएको जस्तो आवाज छ, गीत गाउँछ, अनि 4-5 दिन त भाइरल हुन्छ। अनि त्यसपछि एक कानले सुन्छ, अर्को कानले उडाउँछ। अर्को वर्ष सोध्नुहोस् तपाईँले साँच्ची पोहोर साल गाएको गीत गाइदिनु त एकचोटि भन्दा, अरे भाइ कुन गीत गाएँ मैले पोहोर साल, पख्नुहोस् है एकचोटि म श्रीमतीलाई फोन गर्छु, हेलो ल भन त त्यो पोहोर साल मेरो हिट भएको गीत कुन रे भनेर सोध्नुपर्ने स्थिति छ, याद गर्नुहोला।
जस्तो कि तपाईँले भर्खरै कुरा जोड्नुभयो, प्रतिष्ठित चलेका म्युजिक भिडियो बनाउनेहरूले मलाई चाहिँ बोलाउँछन् त्यहाँ देखिनँ भन्नुभयो, तर कतिपय समयमा तपाईँले आरोप लाग्ने गरेको छ कि पुण्य गौतमलाई नबोलाइकन हाम्रो गीतमा आयो भन्ने पनि पोहोर साल तपाईँले आरोप लागेको हो।
ल त्यो त यो गीत सङ्गीत क्षेत्रका नौटङ्कीवाजहरूले अब बेला बेलामा फन्डा मचाउनको लागि त्यसो गर्छन्।
पछ्यौरी लिसे भन्ने गीत के पुण्य गौतम नबोलाइकन जाने गरे हो?
होइन होइन, तेरिका ती त सुपर फ्लप भइसक्यो। तिनीहरूले मेरो चाकडी गरेको, तिनीहरूले आइदिनु पऱ्यो पुण्यदायी भनेको भिडियो त पहिल्यै रातो पर्दा लगायतका सबै मिडियाहरूले एक्सपोज गरिसकेका छन्। बल्ल पऱ्यो निर्माया माकुरी जालेमा त्यो ती भाइ बहिनीहरूले पुण्यदायी आइदिनु पऱ्यो आइदिनु पऱ्यो भनेको गएपछि मेरो चाकडी गरेको, चाकडीकै स्तरमा बोलेको कुराहरू त्यहाँ छँदैछन्। त्यसकारण केटाकेटी आए गुलेली चलाए मट्याङ्ग्राको सत्यानाश, यो विषयमा धेरै नभन्नु। तर तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, बिटल्स, जोन लेनन अथवा एक हिसाबले भन्नुपर्दा बब मार्ली, बुफेलो सोल्जर्स गाउने अथवा नारायण गोपाल, मोहम्मद रफी, कसैको पनि गीत मेगा भाइरल भएको भनेर म भन्दिनँ, तर सदाबहार छन् नेपाली अथवा विश्व सङ्गीतको आकाशमा सदैव त्यो अटल ध्रुव तारा जस्तो चम्किरहने छन्। अब कुटुमा कुटु भन्ने गीतले भलै नारायण गोपालको लौ सुन म भन्छु मेरो राम कहानी जति हिट नखाएको होला, तर एउटा कुरा तपाईँ ख्याल गर्नुहोला कि त्यो गीत तपाईँले याद गर्नुहोस्, नारायण गोपालको गीत यो धरती आकाश रहेसम्म सदैव गुन्जिन्छ। तर यस्ता गीतहरू कुटुमा कुटु पनि राम्रो होला, नेपालको सबभन्दा बढी भ्युजको सलामी खाएको गीत, तर त्यसलाई टप गीतको श्रेणीमा तपाईँले राख्नुहुन्छ कि हुन्न त्यो तपाईँको कुरा हो। म के भन्छु भने भाइरल हुनु एउटा चिज हो, तर अमर हुनु अर्को चिज हो। नेपाली सङ्गीतको आकाशमा झिलिक्क देखेर मिलिक्क हराउने गीतहरू यति धेरै छन्। अब हुन त अहिले इन्क्युबेटरले चल्ला जन्माए जस्तो रात छ्यास छ्यास्ती सङ्गीतको मेसिनले म्युजिकको सुर तालमा गीतहरू जन्मिएको पनि हामीलाई थाहा छ। त्यस कारणले पहिला पहिलाका गायकहरू साधक हुन्थे, तपस्वी हुन्थे, रेडियो नेपालमा स्वर परीक्षा पास गर्नु पर्थ्यो। अहिले त जो पनि गायक बन्न सक्छ। र दुर्गेश थापाको कुरो गर्ने हो भने मेरो जन्मदिन सेलिब्रेसन गर्न दुर्गेश र पल शाह आउनुभएको थियो, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, राम्रा कलाकार हुन्। तर अब दुर्गेशले एकचोटि ह ह माले ह ह ह तारे ह ह भन्ने गीतलाई, धर्मराज थापाको गीतलाई उल्टो पाल्टो के के गरेर सुनाइदिए, रिमिक्स गरेर। अब दुर्गेशको महिमा अपरम्पार, हजारौँ जिब्रा भएका शेषनागले पनि उनको वर्णन गर्न सक्दैनन्। दुर्गेश थापाले के गीत गाउँछ त्यो त विधातालाई पनि अथवा प्रकृतिलाई पनि पत्तो नहोला जस्तो मलाई लाग्छ। र जहाँसम्म दुर्गेश थापाको कुरा छ, उनले आफू आलु जस्तो गायक भनेका छन्, जता पनि मिसिन सक्ने। अब लोकदोहोरी संस्था प्रतिष्ठानले मेरो सदस्यता खोज्न सक्दैन, किनभने त्यो संस्थाको म सदस्य नै छैन भनेर उनले भन्छन्। यी आदि गरिएका कुराहरू छन्, त्यसकारण पछि कुराकानी गरौँ। ल मैले दुर्गेश थापासँग कुराकानी गर्दा चाहिँ यदि मलाई लोकदोहोरी प्रतिष्ठानले याद गर्नुहोला, मेरो सदस्यताको सवालमा यो स्टेप लिनुभन्दा अगाडि म त सदस्य नै छैन, म लोक गायक पनि होइन भन्नुभएको छ उहाँले। मसँग एक वचन सोधेको भए यो ख्यास्स पुतली भन्ने गीतलाई मैले एडिट गर्न सक्थेँ, तर मेरो अनुमति बिना अथवा मलाई नै कारबाही गरिएको छ भनेर भन्नुभएको छ उहाँले।
जस्तो कि यो ख्यास्स पुतली गीत उहाँले।